सबै तपाईँले देख्नु भएको छ यति बेला शान्तिनगरको सुकुम्बासी बस्तीमा डोजर भर्खरै मात्र चल्न सुरु गरेको छ। थापाथली सुकुम्बासी बस्तीमा डोजर चलेर त्यहाँको बस्ती खाली भएको छ भने यति बेला शान्तिनगरको सुकुम्बासी बस्तीमा डोजर सुरु भएको छ यहाँ चल्न। घर खाली भएपछि यसरी घर खाली भएपछि यसरी सामान यतातिर झिकेपछि डोजर चलिरहेको छ। दुईवटा डोजरले यस ठाउँमा यति बेला टहराहरू घरहरू भत्काइरहेको छ। थापाथलीको सुकुम्बासी बस्ती पछिको यो दृश्य हो। डोजर चलिरहेको छ सुकुम्बासी बस्तीमा। बालेन सरकार छ अहिले, बालेन सरकारको निर्देशनमा भइरहेको छ जे भइरहेको छ। कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त एकदम राम्रो लागिरहेछ। उहाँले यो सुकुम्बासीहरूलाई होइन व्यवस्था गरेर यो कार्यक्रम गर्नुभएको हो। पृथ्वी के अरे बालेन शाह चाहिँ मेरो नजरमा चाहिँ पृथ्वी नारायण शाहको दोस्रो रूप हो त्यस्तो लाग्छ मलाई, किनभने उहाँले पनि हाम्रो देशलाई एकीकरण गरेर एउटै बनाउनु भएको थियो नि त नेपाल। त्यसो भएर बालेनले पनि एकदमै राम्रो गर्नुहुन्छ क्या। मिल्ने भए त मेरो आयु नै थपिदिन्थ्यो कि बालेन शाहलाई, त्यति मनपर्छ।
थुप्रै धेरै सङ्ख्यामा प्रहरी र नगर प्रहरीको उपस्थितिमा शान्तिनगरको यो सुकुम्बासी बस्तीमा बालेन शाहको डोजर चल्दैछ। सफलतापूर्वक र शान्तिपूर्वक थापाथलीको सुकुम्बासी बस्ती खाली भएको छ भने यो बस्ती खाली गराउनको लागि डोजर यहाँ आइसकेको छ, डोजर चलिसकेको छ। आज र भोलि गरेर विभिन्न काठमाडौँ उपत्यकाका तीन ठाउँहरू मनोहरा खोला नजिकका र गैरी गाउँका र थापाथलीका यी तीन ठाउँमा 2 दिनभित्रमा खाली गर्ने प्रधानमन्त्रीको निर्देशन थियो। त्यही बमोजिम यति बेला दर्शकबिन आज बिहानै 6 बजेदेखि डोजर चलेपछि थापाथलीको खाली भइसकेको छ, सफलतापूर्वक खाली भइसकेको छ भनेदेखि अहिले शान्तिनगर सुकुम्बासी बस्तीको बाहिरको दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। केही सुकुम्बासी जनताहरूले आफै टिनहरू आफै घर भत्काएर सहयोग पनि गर्दै हुनुहुन्छ भने केही व्यक्तिहरूलाई प्रहरीले, केही व्यक्तिलाई सम्बन्धित व्यक्तिहरूले समझदारी गर्दैछ, वार्ता गर्दैछ र यसरी सबैको सहयोगमा यसरी सामान आफ्नो घरको सामानहरू बाहिर निकालेर घर खाली, त्यसपछि डोजर चल्दैछ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ शान्तिनगरको सुकुम्बासी बस्तीको यो वास्तविक दृश्य भएको छ। नेपाल प्रहरीको सहयोगमा सुकुम्बासी बस्तीको घरहरू यसरी खाली भइरहेको छ। यो शान्तिनगरको सुकुम्बासी बस्तीको दृश्य हो दर्शकबिन। हेर्नुहोस् यहाँ घरबाट सामानहरू यसरी निकालेर बाहिर रोडमा सुरक्षित रूपले दर्शकबिन ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् यहाँ हेर्नुहोस्, यसरी प्रहरी आफै सामान व्यवस्थित तरिकाले घरबाट निकाल्नमा सहयोग गरिरहेको छ। यो शान्तिनगरको सुकुम्बासी बस्तीमा चलिरहेको डोजर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ
भत्काइरहेको छ। हामी यो दृश्य जस्ताको तस्तै गौरी गाउँ होइन,
गैरी गाउँ शान्तिनगर दुइटै हो कि हो?
गैरी गाउँ शान्तिनगर तिनकुनेको।
यसरी सामान बोकेर यसरी निस्किँदै हुनुहुन्छ यो सुकुम्बासी बस्तीबाट जनताहरू आफ्नो पोको कसेर यसरी निस्किँदै हुनुहुन्छ।
निकालेर त हाल्न पायो नि त, यहीँ छ। त्यही त, अनि यसरी यहीँ त हो नि, यो रुम त हो। हामी त त्यहाँसम्म त पुग्न पर्यो, के त सामान बर्बाद हुन्छ भन्नुहोस् त? त्यस्तो त हुनु भएन नि। हामी बिरामी भए अहिले भर्खर हस्पिटलबाट आउँदैछु, त्यहाँ गएर सबै सामान त्यो गरेर जानु पर्यो, किनकि सबै उ गर्नु पर्यो। त्यतिकै त हुँदैन नि। यहाँ नजिकै छ हाम्रो रुम, अनि त्यहाँबाट जानु नदिने, हामी कहाँ घुमेर आउने हामी? त्यस्तो त हुनु भएन नि। मान्छेलाई के बिरामी भइरहेछ, के भइरहेछ यहाँ मान्छेलाई, यहाँ तनाव भइरहेछ। हामी के अब न यहाँ घर छ न केही छ, हामी कहाँ जाने भन्नु त? यहाँ नजिक पनि जान नपाउने त भएन नि। कति छ यहीँ छ त नि ठ्याक्कै। हामीलाई त जान दिनु न हौ, त्यस्तो नगरिदिनु न, त्यस्तो नगरिदिनु न। तपाईँहरू घर भत्काउनु त्यसरी।
घर भत्कायो कि दुखी छैन भने जान्दिनँ भने।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ डोजरले यसरी सुकुम्बासी बस्ती शान्तिनगरको सुकुम्बासी बस्तीका यी घर टहराहरू भत्काउँदैछ। डोजर चलिरहेको छ सुकुम्बासी बस्तीमा। बालेन सरकार छ अहिले, बालेन सरकारको निर्देशनमा भइरहेको छ जे भइरहेको छ। कस्तो लागिरहेछ तपाईँलाई?
मलाई त एकदम राम्रो लागिरहेछ। उहाँले यो सुकुम्बासीहरूलाई होइन व्यवस्था गरेर यो कार्यक्रम गर्नुभएको हो। के अरे बालेन शाह चाहिँ मेरो नजरमा चाहिँ पृथ्वी नारायण शाहको दोस्रो रूप हो त्यस्तो लाग्छ मलाई, किनभने उहाँले पनि हाम्रो देशलाई एकीकरण गरेर एउटै बनाउनु भएको थियो नि त नेपाल। त्यसो भएर बालेनले पनि एकदमै राम्रो गर्नुहुन्छ क्या। मिल्ने भए त मेरो आयु नै थपिदिन्थ्यो कि बालेन शाहलाई, त्यति मनपर्छ,
ओ my God,
मम्मी बिग फ्यान हो।
एकदम धेरै एकदम मनपर्छ।
यस्तो है, तपाईँ बालेन शाहको बिग फ्यान है?
एकदम राम्रो काम गर्नुहुन्छ नि त उहाँले।
मेयर हुँदाखेरिदेखि नै फ्यान हुनुहुन्थ्यो कि पछि हुनुभयो?
होइन, मेयर हुँदाखेरि नै हो, पहिला त चिनेको थिएन।
ए
मिल्ने भए मेरो आधी आयु नै दिन्थे क्या हाम्रो देश विकासको लागि होइन।
आयु दिनुहुन्छ। अनि तपाईँ सुकुम्बासी बस्तीमा आएर सुकुम्बासी बस्तीलाई हटाउनु ठिक हो भन्दै गर्दाखेरि फेरि तपाईँलाई यहाँ झैझगडा अथवा भनौँ न आक्रमण त हुन्छ नि त, त्यस्तो हामीमाथि पनि भएको छ धेरैचोटि, प्रति प्रश्न गर्नुहुन्छ, उहाँहरूले आक्रमणको प्रयास गर्नुभएको छ, तपाईँलाई डर लागेन भने?
डर लागेन। पहिला पहिला चाहिँ होइन उनीहरू एकदम भोट ब्याङ्क बनाएर सुकुम्बासीलाई युज गरेको थियो नि त। अहिले सुकुम्बासी भन्दैमा उहाँहरू केही नभएको त होइन, उहाँहरूको छोराछोरीले नै पढ्नु भएको छ होइन, शिक्षित हुनुहुन्छ, सपोर्ट गर्नुपर्छ, बालेनलाई सपोर्ट गर्नुपर्छ भने उहाँहरूले नै सपोर्ट गरेर अहिले हुलदुङ्गा केही पनि छैन नि त। एकदमै राम्रो छ, एकदम सपोर्ट गर्नुभएको छ।
अब बालेन सरकारले जहाँ राख्ने भनेको छ व्यवस्थित रूपमा त्यो ठाउँमा सुकुम्बासी जनताहरू जान नमानिरहेको देखिन्छ कि? तपाईँले चाहिँ सुकुम्बासी जनताहरूलाई चाहिँ के भन्नुहुन्छ, सन्देश के छ यहाँबाट?
यस्तो अहिले
मान्नु भएको छैन उहाँले, यहीँ यो ठाउँ नछोड्ने भन्नुभएको छ कि?
यस्तो उहाँहरूलाई चाहिँ एकदम फ्री खुल्ला रूपमा बसिरहनु भएको थियो, त्यहाँ गएर फ्ल्याटमा बस्दाखेरि अप्ठ्यारो हुन्छ भन्नुभयो हो होइन।
बानी पर्यो।
अहिले 10-15 दिनको लागि उहाँहरूलाई गाह्रो हुन्छ, पछि बानी हुन्छ, अनि त्यसपछि उहाँहरूलाई जग्गा पनि दिन्छु भन्नुभएको छ त। भिजन छ नि त बालेनको, त्यही भएर त गर्नुभयो नि, यत्तिकै त गर्नु भएन।
आजभन्दा पहिला 5-7 वर्ष पहिला 10 वर्ष पहिला नै यी चाँगु नारायणमा नागार्जुनमा अलरेडी सुकुम्बासीहरूलाई राख्न भवन बनाइसकेका छ। त्यहाँ अहिलेसम्म एकजना मान्छे पनि हुनुहुन्न, सुकुम्बासीलाई त्यहाँ राखिएको छैन, भवन बनाइएको मात्र छ। भनेपछि उहाँहरूले मान्दै मान्नु भएन भने के गर्छ सरकारले, के गर्ला
यस्तो त्यतिखेरको हाम्रो सरकार एकदम कमजोर हुनुहुन्थ्यो, उहाँहरूको भिजनै थिएन के, राख्छु भनेर मात्र बनाएर हुँदैन नि, पछिको भिजन चाहियो, उहाँहरूलाई कसरी राख्ने, कसरी व्यवस्थापन गर्ने त्यो सोच्नु पऱ्यो नि त। बालेनको एकदम राम्रो छ के, पहिलाको सरकार कमजोर भएरै हो। हामी त एकदमै भाग्यमानी, अहिले एकदम प्राउड फिल हुन्छ क्या नेपाली हुनुमा।
है?
बालेन्द्र जस्तो सरकार पाएर हामी एकदम खुसी, म त धेरै खुसी। म त मेरो छोरीलाई विदेश पठाउने सोच्दा अब त्यो पनि छैन क्या, अब यहीँ बस्छ।
तपाईँको छोरी हुनुहुन्छ उहाँ चाहिँ? के छ, नमस्कार तपाईँलाई।
मेरो छोरी
नमस्कार।
तपाईँ चाहिँ बालेनको फ्यान कि कसको फ्यान? मम्मी चाहिँ बालेनको फ्यान हुनुहुन्छ?
होइन, म बालेनको नै फ्यान हो।
ए फ्यान हुनुहुन्छ। के कति कारणले फ्यान हुनुभयो?
जसरी अब बालेन्द्र शाहको भिजन जुन छ नि, मम्मीले भन्नुभयो एकदमै राम्रो छ, अनि त्यो भिजन अनुसार नै अहिले मिसन नै भइरहेछ, देखिराख्नु भएको छ सबैजनाले। अब यस्तो हो, सुकुम्बासी पनि मान्छे नै हो हुन चाहिँ होइन, उहाँहरूलाई चाहिँ यो ठाउँ प्यारो भइसकेको छ, त्यो कारणले चाहिँ विरोध गर्दै हुनुहुन्छ जस्तो लाग्यो। किन भन्दाखेरि यहीँ बस्ने बानी भइसक्या भएर चाहिँ विरोध गर्दै हुनुहुन्छ। तर यहाँ मैले देखेअनुसार चाहिँ अघि भर्खरै हामी थापाथली पनि घुमेर आएको, सुकुम्बासी भन्दा पनि धेरै हुकुमबासीहरू हुनुहुँदो रहेछ कि, जसको चाहिँ जग्गाहरू छ ठाउँ ठाउँमा होइन, काठमाडौँ भ्यालीभन्दा बाहिरतिर पनि जग्गा हुनेहरू चाहिँ उहाँहरू चाहिँ अब मुख पुरै मास्क सास्क लगाएर गाडी बोलाएर अब आफ्नो सामानहरू ओसार पसार गरिराख्नु भएको छ। जुन
डोजर त चलिरहेछ, यो थापाथलीको सुकुम्बासी बस्ती त करिब करिब खाली भइसक्यो, यो आज या भोलिमा खाली भइसक्छ। यी बस्ती खाली भइसकेको खाली ठाउँमा चाहिँ के बनाउँदा ठिक होला? पार्कदेखि लाएर बगैँचा होइन, मतलब गार्डनदेखि लाएर तपाईँको के ठाउँहरू कस्तो बनाउनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
खोला छेउमा पार्क नै हुने हो, अरू त हुँदैन, किन भन्दा बाढी आउँछ, पार्क नै हो,
पार्कहरू यस्तो बिरुवाहरू रोप्यो भने चाहिँ इन्भाइरोमेन्ट नै त्यतिकै सफा हुने भयो, वरिपरि पनि त्यतिकै त्यही पार्कहरू गार्डनहरू बनाउने, बच्चाहरूलाई खेल्ने प्ले ग्राउन्ड जस्तो बनाउने, अनि इभिनिङ वाक मर्निङ वाक गर्ने व्यवस्था
त्यो नै हो, अरू गर्न मिल्दैन। अरू गर्न किन मिल्दैन भने बर्खामा बाढी आउँछ, बाढी आएपछि संरचनाहरू सबै भत्किन्छ होइन, त्यही भएर त्यो खोलाको बाटो हो, खोलालाई नै दिनुपर्छ क्या,
खोलाको बाटो खोलालाई दिनु।
खोलालाई दिनुपर्छ। किन भन्दाखेरि आउँछ नि त त्यो खोला फर्केर होइन, पोहोर पनि एक दिन धेरै, त्यही भएर खोलाको बाटो खोलालाई दिनुपर्छ।
त्यही भएर प्लान्टिङहरू गर्नुपर्छ।
हामी मानिस भयो भन्दैमा सबै प्रकृतिलाई हामीले हातमा लिन सक्दैनौँ नि, त्यही भएर।
Thank you so much. Thank you so much.
हाम्रो महानगरपालिकाहरूले चाहिँ गाडीहरू ल्याएर सबैजनालाई राखेर व्यवस्थित रूपमा पुऱ्याइराख्नु भएको छ होइन। एकदमै खुसी लागेको छ।
भनेपछि बालेन शाह सुशासनको यात्रामा छ कि छैन?
एकदमै सुशासन त एकदमै भइ नै रहेको छ।
अनि यहाँको जनताहरूलाई विस्थापित गर्दै गर्दाखेरि धरपकड भयो, असम्मानजनक रूपले चाहिँ ठाउँ सार्दै छैन भनेर मान्छेले दुःख चित्त दुखाएका छन् र नेताहरूले, विपक्षी दलका नेताहरूले के भन्नुहुन्छ भने गरिब नेता जनताको चाहिँ नेता बन्न सकेन बालेन भनेर आरोप लागिरहेछ। तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यो त पुरै गलत नै हो। गरिब जनतालाई त झनै सपोर्ट गर्न बालेनजी आउनु भएको छ। गरिब जनताको लागि नै बालेन्द्रलाई हामीले जिताएको हो भोट दिएर होइन, त्यो भन्नै मिल्दैन। अब जसले बालेन शाहको, अब बालेन शाह सरकार आउने बित्तिकै यहाँ त भ्रष्टाचार त सबै दबिएको छ नि त। भ्रष्टाचार गर्न नपाएकाले चाहिँ त्यो नेताहरू चाहिँ उफ्रिरहेछन्, खुट्टा तानिरहेछन्।
उफ्रिरहेछन् कि विरोध गरिरहेछन्।
त्यो त जहाँ पनि हुन्छ। त्यो त हाम्रो सामान्य परिवारमा पनि कोही अलिकति माथि पुग्यो भने आफ्नै परिवारले त खुट्टा तान्छ भने झन् बालेनको त देश चलाइरहेको मान्छेको किन खुट्टा नतानोस्?
यो त देश चलाउनु पर्ने कुरा
त्यो नेताहरू जसले भ्रष्टाचार गर्नुभयो हामी सबैलाई थाहा छ, नाम लिनै पर्दैन होइन। उहाँहरूले त आफ्नो मान्छे लगाएर मजाले नै विरोध त गरि नै रहेको छ।
गरिरहनु भएको छ अहिले
सुकुम्बासीमाथि डोजर चल्दाखेरि तपाईँले टिभीमा मोबाइलमा हेर्नु पनि भयो होला। तपाईँ डोजर चलाउँदाखेरि योभन्दा 3 वर्ष पहिला आउनुभयो कि भएन त थाहा छैन मलाई, तर तपाईँले चाहिँ यो जुन डोजर चलाउँदै गर्दाखेरि योभन्दा अगाडि चाहिँ आक्रमण भएको थियो, प्रतिकार भएको थियो, आन्दोलन भएको थियो, यसबाट के पनि भएन। यसलाई कसरी हेर्ने? जनताले बुझेका छन् भनेर हेर्ने कि सरकारले समन्वय गर्यो भनेर हेर्ने? कसरी हेर्ने?
जनताले बुझेछन् के अरे
जनताले नै बुझ्यो। अब सरकारले पनि एकदमै राम्रो व्यवस्थित गरेको भएर चाहिँ जनताले आफै समर्थक गरेको छ, साथ दिएको छ कि सुकुम्बासीहरूले आफैले नै समर्थक गरेर चाहिँ अब आफूले साथ दिएर यस्तो काम भइरहेको छ कि राम्रो भइरहेको।
साथ दिएको हो। सुकुम्बासीहरूले एकदम साथ दिनुभएको छ, नत्र त ढुङ्गा मुढा यहाँ त बस्नै सकिँदैन थियो, हामी त भाग्नु पर्थ्यो। अहिले यसपालि राम्रो छ भनेर हामी आएको हो कि
तपाईँहरूलाई पनि लाग्थ्यो अहिले।
जे होस् शान्तिपूर्ण भयो।
यसपालि त्यस्तो हुँदैन भने शान्तिपूर्ण
भनेपछि बालेन सरकारको यो कदमलाई सारा जनताले नै साथ दिए, चाहे
हामी त साथमै
हो।
सुकुम्बासीका होस् चाहे जोसुकैले होस्, होइन?
उहाँले चाहिँ एकदम यो सुकुम्बासीहरूलाई धेरै नै माया गर्नुभएको हो कि उहाँहरूले अहिले बुझ्नु भएको छैन, पछि गएर बुझ्नुहुन्छ के।
किनभने यहाँ बाढीहरू आउँदाखेरि, उता थापाथलीमा बाढी आउँदाखेरि
अनि उहाँहरूलाई एकदम धेरै माया प्रेम गरेर यो कदम चाल्नु भएको हो कि उहाँलाई त केही त्यसको लागि त केही होइन नि, त्यसलाई माया गर्नुभएको हो।
तपाईँहरू बर्खा महिनामा आउनुभयो भने पुरै डुबान हुन्छ, त्यहाँको मान्छेहरू यति डुबानमा पर्छ।
कतिजना बित्नुहुन्छ, पोहोर पनि बल्खुमा 2-3 जना बित्नु भयो होइन, खोलाले बगाएर।
बल्खु पनि भत्काउँछ होला बिस्तारै।
यो एकदम राम्रो हो कि जनताको लागि एकदम राम्रो गर्नुभएको। उहाँ त बाफ्रे के भन्ने अब है, मिल्दैन।
पृथ्वीनारायण शाहको दोस्रो रूप होइन तपाईँले भन्ने।
हजुर, पृथ्वी नारायण शाह महेन्द्र राजाको दोस्रो रूप हो। महेन्द्र राजाले पनि धेरै गर्नुभएको थियो नि हामीले इतिहासमा पढ्दाखेरि, हामीले त देखेनौँ, हामीले किताबमा पढेको हो। उहाँ त एकदम भिजन के, एकदम भिजन, कति टाढा टाढाको भिजन गरेर गर्नु, एकदम ट्यालेन्ट पर्सन।
एकदम ट्यालेन्टेड नेता।
तपाईँलाई के लाग्छ यो विस्थापित अब अन्तिम आराम हुनुहुन्छ?
नमस्कार। एकदम।
तपाईँको शुभ नाम?
मेरो कृष्ण बराल।
हजुर। खुब मजासँग हेर्दै हुनुहुन्छ नि, तपाईँ पीडित त पर्नु भएन नि कतै?
हामी पीडित त होइन, तर यसरी अब यो सार्वजनिक जग्गालाई यदि माथि सुकुम्बासी भनेर हुकुमबासीले राज गर्दाखेरि अब जे होस्, अब हाम्रो अहिलेको प्रधानमन्त्रीले छानबिन गरेर जे गर्नु एकदम राम्रो गर्नुभयो, अल the बेस्ट, एकदम राम्रो मन पऱ्यो।
मन परेको छ होइन त? हस्, धन्यवाद।
हस्।
अर्को ठुलो डोजर आइसकेको छ। अहिले यति बेला यो शान्तिनगरको सुकुम्बासी बस्तीमा 3वटा डोजरले बस्ती भत्काइरहेका छन्। बालेन सरकारले हटाउँदै गर्दाखेरि 2 दिनको समय दियो। अब
दुई दिन पनि दिनुभएको छैन त, के 2 दिन दिनुभएको छ?
2 दिन समय दिनुभयो होइन?
खै 2 दिन जोड्नु त, खै 2 दिन?
2 दिन समय दिएको छ, निर्देशन जारी भएको आज होइन नि त, 2 दिन पहिला होइन।
होइन, बिहिबार तपाईँको 8 बजे 7:30 8 बजेतिर बेलुका माइकिङ गर्नुभयो। हामी त काम गर्ने मान्छे, हामीलाई के थाहा के भयो के भएन। माइकिङ गरिसकेपछि बल्ल हामीलाई थाहा भयो कि यस्तो यस्तो समस्या आएछ। अनि त्यस पछाडि त अब आए, काम गरेर थकाएको मान्छे आएर खाना खाए सुते, अब जे हुन्छ भोलि हेरौँला।
तर तपाईँ सरकारको जग्गामा बसेको त आजभन्दा धेरै वर्ष पहिला हो, तपाईँलाई त थाहा थियो होइन?
होइन सुन्नु न, धेरै होइन, यो
मनदेखि भन्नु पर्दाखेरि चाहिँ
हो, यही कुरा। ल सुन्नु, म पहिल्यैदेखि बसिरहेको थाहा भयो नि त तपाईँलाई, रहेछ नि त।
सरकारको जग्गा हो कि कसको जग्गा?
त्यसो भए एक्कासी त हटाउनु मिल्दैन थियो होला। पहिल्यैदेखि अब कहाँ जानु एक्कासी, यत्रो दिनदेखि बस्यो एक्कासी अब कहाँ जानु भन्नु त।
त्यसमा चाहिँ के गर्नु पर्थ्यो त्यसो भए?
केही सुरुमा सामान उहाँहरूले हेल्प गरेर यताउति राखेर सिफ्ट गरिदिएको, यहाँ हटाउँदा त्यस्तो केही इफेक्ट पर्दैन थियो के, इफेक्ट पर्दैन थियो किनभने मतलब बस्न खाना लाउन पुगिगयो नि त्यसलाईसम्म मतलब हल्का पार्क बनाउनु 2 दिनमा हटाएकै 10 दिनमा पार्क बनाउनु छ भने हामी खुसी जोलेर दिन्छौँ।
अब के
पार्क 10 दिनभित्र भन्नु पऱ्यो तर।
ए, तपाईँले 2 दिनभित्र हटाएकोमा तपाईँहरू खुसी, तर 10 दिनमा
दुई दिनमा पनि होइन, 2 दिनमा राज्यले पनि बनाएर देखाउनु पर्यो नि त।
2 दिनले 10 दिनमा 10 दिन 10 दिन बनाउनु देखाउनु पर्यो।
2 दिनमा पनि यहाँ सबै व्यवस्थित गरेर राज्यले यहाँ पार्किङ बनाउनुहुन्छ भने पार्कै बनाउनु, हाइवे बनाउनुहुन्छ हाइवे बनाउनु, बनाएर आउनु पर्यो नि त।
10 दिन दिन्छु ल म, 10 दिनभित्र भएन मान्छु बालन सरकारलाई यतिसम्म दिन्छु ल म।
ए भत्काउन 2 दिन लगायो, 10 दिनमै पार्क बनायो भने मान्नुहुन्छ तपाईँ?
पार्क पाउनु पऱ्यो ल, मान्छु त्यसै म।
सरकारले त तपाईँलाई बस्ने ठाउँ होइन अङ्कलजी, तपाईँलाई बस्ने ठाउँ त व्यवस्था गरिदिएको छ, तपाईँलाई के थाहा छैन?
खोइ हामीलाई त त्यति थाहा छैन अब कहाँ गरेछ के गरेछ।
रङ्गशालामा स्क्रिनिङ गर्दैछ, वास्तविक र नक्कली सुकुम्बासी पत्ता लगाएर 5 ठाउँमा राख्ने तयारी गरिरहेको छ, व्यवस्थापन
खै त वास्तविक सुन्नु, वास्तविक हो, सुन्नुहोस्, वास्तविक हो कि होइन, पहिला तपाईँको यहाँबाट लगेर सबैलाई विकल्प दिइकन उठीबास गर्नु पर्थ्यो। सबैभन्दा पहिला कुरा मान्छेलाई यहाँबाट सार्नु पर्थ्यो, उहाँको सबै सामान सार्नु पर्थ्यो, उहाँलाई व्यवस्थित गरेर सबैको सामान एउटा एउटा कोठामा थुपारेर राख्यो, तलचल लगेर राख्नु पर्थ्यो लकर जस्तो। अनि त्यस पछाडि उहाँले जे छानबिन गरेर जे भए पनि ठिक छ, 2 रुपियाँ भयो मूल्याङ्कन गरेर होस् अथवा दिएस् नदियोस् त्यो बेग्लै कुरा हुन्थ्यो। यहाँ त ठिक छ, कसैको एक ठाउँमा जग्गा होला, 2 कट्ठा होला, 10 कट्ठा होला, 1 बिघा होला, कसैको त पटक पटक्कै पनि छैन होला नि।
कता आउनु भएको छ?
हो, तपाईँ त वास्तविक सुकुम्बासी पर्नुभयो है?
यताबाट गल्लीबाट आउनु, फुच्चे यता आउनु त ओम
अब म छु कि छैन भने तपाईँ अब राजाले हामी पीडित हो, हामी पीडित हो, त्यो त राज्यले पत्ता लगाउनु पर्यो कि हो कि होइन भनेर कसरी पत्ता?
पत्ता लगाउनु होइन, अनि तपाईँ वास्तविक सुकुम्बासी हो नि है? तपाईँ पनि भनिदिनु न, आज म तपाईँ एकजनासँग इन्टरभ्यू लिइरहेको छु, सुकुम्बासी बस्तीमा धेरै जनता हुनुहुन्छ, तपाईँ चाहिँ वास्तविक जनता हो कि होइन?
इन्टरभ्यू कि होइन, इन्टरभ्यू
अनि तपाईँको चाहिँ आफ्नो बारेमा भनिदिनुहोस् होइन, मैले सोधेको नि, तपाईँ भन्नुहोस् न, तपाईँ वास्तविक सुकुम्बासी हो तपाईँ होइन?
सुकुम्बासी भएर त बस्या हो। हामी अव्यवस्थित सुकुम्बासीमै पर्छु, बुझ्नुभयो, सिधै कुरा हो।
ए के अव्यवस्थित नै पर्नुहुन्छ?
सुकुम्बासी नभएको भए हामी जाँदैन थियो, त्यति मजाले रोकेर बस्थ्यो सामानहरू भएर बस्यो त। अनि अब केही होला कि भनेर नि, नै त गइहाल्थ्यो नि हाम्रो गाउँहरू यस्तो।
अव्यवस्थित सुकुम्बासीमा पर्छु भन्नुभयो होइन, यसमा अब खुल्न चाहनु भएन उहाँ चाहिँ। अरू त ठिक छ नि होइन? तपाईँको पढाइ, तपाईँको विद्यालय, तपाईँको साथी सङ्गत के के कुराले तपाईँलाई यसले असर गर्छ?
त्यो असर त धेरै हुन्छ नि यस्तो कुराहरूले। अब तपाईँहरू होस् के छोडिदिने यो कुराहरू के राख्ने, तर 10 दिनभित्र चाहिँ गरेर देखाउनु पर्यो, त्यति थाहा भएन। 48 घन्टा नहुँदा हटाएको छ नि। अनि अहिले एकछिनलाई उहाँ यहाँ यो बस्तीमा बसेर उहाँलाई अरूले एकछिन केपी बा हुनुहुन्छ, ठिक छ, उहाँ पिएम भएको भए र उहाँ मेरो ठाउँमा भएको भए हटाउँदा उहाँलाई कस्तो फिल हुन्थ्यो होला? त्यो राखेर हेर्नु भएन कि। इक्जाम्पलको लागि अब पछि मै पिएम भयो अरे, तर म कसम भयो भने उहाँको घर पनि म हटाउँछु। केही न केही पोइन्ट उहाँको नि एउटा एउटा न एउटा सबैको प्रब्लम हुन्छ के, हुन्छ 100%।
ए बालेनको घर तपाईँ भत्काउनुहुन्छ?
कमजोरी त सबैको हुन्छ, एउटा एउटा कसै उहाँको नि केही न केही एउटा इस्यु त प्रब्लम त सबैको हुन्छ क्या। घर नभए पनि उहाँको एउटा केही छ होला सबैको।
बालेनले किन घर भत्काइ? बालेनले जनताले के भड्काइदिन्छ होइन? बालेन घर किन भत्काइदिने? भोट माग्ने अनि जनताको भगाइदिने, त्यस्तै गर्छ बालेनले।
कि अर्को पालि उहाँलाई जित्ने चान्स छ? जित्दैन नि, जित्दैन, हामी जित्दैनौँ, कहिले पनि जित्दैनौँ।
अब जित्छ नि बालेनले, अरूको जनताको माऱ्यो भने आफै नि मर्छ नि।
हामीले त किन हामी देश सुधार्न गराउनु भनेर दिएको नि त। अब हामीलाई हटाएर अब बाहिर रोजगार दिन्छ र यस्तो पारेर रोजगार हुन्छ? घरै छैन रोजगार दिएर के काम हो?
अनि तपाईँलाई सुरक्षित ठाउँमा लैजाने तयारी तपाईँ त जेनजी हुनुहुन्छ, तपाईँलाई थाहा छैन?
थाहा छ नि, घर भत्काइदियो, सामानहरू पुरै
छोडिदिनु
तपाईँलाई यो सडकमा नभइकन व्यवस्थित ठाउँमा लाने तयारी गरिरहेछ नि।
भत्काइदियो नि।
लाने तयारी गरिरहेछन्, तर सुरुमा बस्न दिनुपर्ने हो नि त। तयारी त्यहाँ राखेर हटाउँदा छुट्टै कुरा हो। अहिले बस्ने नदी हटाउन त धेरै
ए डाइरेक्ट लानु पर्थ्यो वासस्थानमा भन्ने कुरा।
बस्न लगेर चाहिँ हटाउँदा छुट्टै कुरा।
ए यो बिचल्ली नगरिकन डाइरेक्ट लानु पर्थ्यो भन्ने कुरा।
पहिला व्यवस्था गरेर हटाउँदा छुट्टै कुरा हो।
ए तपाईँ जान व्यवस्थित तरिकाले लगेको भए तपाईँ खुसी खुसी जान तयार हुनुहुन्थ्यो होइन?
अफकोर्स
ए यो एउटा बेइज्जत अथवा अपमानित ढङ्गले लाँदैछ, त्यसो भए तपाईँले त्यो मन नपऱ्यो होइन?
त्यो होइन, हामी विद्यार्थी हौँ यार। अब 10 क्लासमा पुग्यो, हामीलाई हटाउँदा हामी के ट्रान्सफर लेटर गरेर फेरि गाउँतिर जानु या कतै कता कहाँ गएर पढ्नु हामी?
यही नागार्जुनमा, त्यस खरिपाटीमा, किर्तिपुरको सत्सङ्ग भवनमा राख्ने तयारी गरिरहेको छ।
एकछिनलाई पहाडतिर लगेर छोडिदिनुहुन्छ, उतातिर सबै यता भ्याली जस्तो हुन्न नि पढाइहरू, खानेपानीहरू, वहाँबाट फेरि पहाडबाट मुनि आउनुपर्छ अनि
होइन, मैले लिएको नाम सबै काठमाडौँकै हो।
ठिक छ, तर पढाइमा त गाह्रो हुन्छ नि त्यो। त्यहाँ वहाँबाट फेरि यहाँ रत्नाराजी बानेश्वर कहाँ कहाँ पढ्न जानुपर्छ, कहाँबाट टाढा
ए गाह्रो पर्ने भयो होइन?
सब हेर्नुपर्ने हुन्छ नि त। यत्तिकै हटाउन मिल्छ? अब मान्छे अब फेरि यस्तो यस्तो टेन्सनले मान्छेले के त हार्ट एट्याक भएर जे हुनसक्छ। एक्कासी सरप्राइज, यो सरप्राइज जस्तै भयो नि त मान्छेलाई त।
भनेपछि तपाईँहरूको संवेदनालाई बुझेन भन्ने हो होइन?
बुझेन त उहाँले आफ्नो ठाउँ त्यो यही कुरा आफ्नो ठाउँमा राखेर हेरेर छुट्टै कुरा क्या।
ए जनता, गरिबको जनतामा आफूलाई उभ्याएर बालेनले हेर्नु पर्थ्यो।
त्यो
तपाईँको नाम चाहिँ?
नाम त नभन्नु होला, अब फेस लिक गरिदिनु, फेस चाहिँ नराखेँ भने दिदी म फेसमा हालिदिनु
अनि यत्रो बोलेपछि फेस राख्दैन र हामी?
होइन, त्यसो क्रप हानिदिनु मेरो त्यो।
होइन ठिक छ, तपाईँको त अघि अनुमति लिएर भिडियो खिचिरहेको छु मैले।
मलाई रिस उठिरहेको छ क्या कसम भने।
होइन ठिक छ। नमस्कार।
प्लिज नबनाउनु क्या मलाई यार, यस्तो मन पर्दैन क्या, गाह्रो हुन्छ क्या।
ल नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
रामै भन्नु पर्यो, अब के भन्नु,
हजुरको नाम?
मेरो नाम शिवकान्त झा हो।
यो जुन शान्तिनगरको सुकुम्बासी बस्तीबाट सामान तपाईँको सामान हो, यो सबै बाहिर निकालिएको, यो सबै सामान तपाईँको है यो?
हो। हो।
अनि के भन्नुहुन्छ, आज तपाईँ वर्षौँ सालदेखि बस्दै आएको यो बस्तीबाट तपाईँहरू आज सडकमा, अहिले सडकमा हुनुहुन्छ, अब ठाउँमा सरकारले लैजाला, मतलब तपाईँ अन्त सर्दै हुनुहुन्छ।
ठिक, सार्नु यो आतङ्क गर्नुभन्दा पहिला यो विकल्प, यसलाई सरकारले विकल्प गर्नु पर्थ्यो, सोधबुझ गर्नु पर्थ्यो, को वास्तविक हो होइन।
हटाउनु अगाडि छोडिदिनु
दुई चारजना छ भने दुई चारजनाले गर्नु पर्यो। यहाँ यत्रो दिन सम्पत्ति कमाएर जोडेको, लगानी गरेर एउटा घर बनाएको, त्यो सम्पत्ति उसको गएन, उसको मेहनत आज दसौँ वर्ष पचासौँ वर्षको खेर गएन।
ल म एउटा कुरा भन्छु र तपाईँलाई, सरकारी जग्गा हो यो नापीवाला जग्गा होइन भन्दा भन्दै लगानी गर्नुभयो तपाईँले।
सरकारी जग्गा हो भने सुरुदेखि सरकारले किन उठाएन, किन बस्न दियो?
भन्नु पर्यो यो कुरा।
सरकारले सुरुमा कहाँ गएको थियो? मरेको थियो? पुलिस प्रशासन थिएन, राज्यको निकाय थिएन, अनि के गरेर हेरेर बस्यो? के हेरेर बस्यो भन्नु न?
लगानी गर्दा के हेरेर बस्यो भन्ने तपाईँको गुनासो होइन?
हो, अब लगानी गरिसकेपछि अब पटक पटक प्रत्येक साल बाढी जान्छ, आफूले अब सचेत भएर बस्नु पर्यो। सुकुम्बासी भनेर सबैले हेला गर्छ, आफूले अलिकति व्यवस्थित भएर बस्यो, अनि बस्दा बस्दै लगानी कमाउँदै गयो, ल्याएर जोड्दै गयो घर, एउटा घर परिवार राम्रो होस् भनेर, शिक्षित होस् भनेर लगानी लगायो, बढाउँदै गयो।
तला थप्दै गयो।
अनि त्यत्रो एकैचोटि आएर केही विकल्प नगरिकन, केही नभनिकन यहाँ 2 दिनको समय दियो। यहाँ काठमाडौँमा सबैलाई थाहा छ कोठा पाइँदैन, होइन? अब कोठा खोज्न जाने कि सामान ओसार्ने कि छाना झिक्न जाने के गर्ने भन्नुहोस् त?
तपाईँलाई समय धेरै दिएको भए हुन्थ्यो भन्ने तपाईँको गुनासो हो?
त्यो समय पनि दिनु पर्यो। ठिक छ, राज्यले केही न केही त्यसको विकल्प क्षतिपूर्ति दिनुपर्ने थियो। ठिक छ, जग्गा नदेला, बनाएको जोडेको लगानी त उसको क्षतिपूर्ति त केही न केही
तर महानगरमा मेयर हुँदाखेरि नै तपाईँहरूको यो बस्तीमाथि डोजर चलाउने प्रयास भएको थियो। तपाईँलाई आजभन्दा 3 वर्ष पहिला नै यो बस्ती एक दिन हटाउँछ भन्ने कुरा थाहा त थियो होइन र?
हटाउँदा थाहा सबैलाई छ, होइन? तर राज्यले त्यही त यहाँ बसायो, बस्न किन दियो? जो यो कुरा सबभन्दा पहिला सुरुमै बस्न नदिएको भए, संरचना बनाउन नदिएको भए, नभएको भए आज त जति यहाँ 10 लाख लागेको छ, कसैको 50 लाख लागेको छ, कसैको 20 लाख लागेको छ, कसैको 2 लाख लागेको छ, कसैको 50,000 लागेको छ, त्यो त अरू ठाउँमा उसले इन्भेस्ट गर्थ्यो नि त्यो पैसा। हेला नगरेको भए यस्तो यिनीहरू सुकुम्बासी, यिनीहरूलाई लुगा छैन, यिनीहरू बस्ने ठाउँ छैन भनेर तिनीहरूले त बाध्यतावश त्यो विकल्प त्यहाँ हालेर त्यो गर्दैन थियो नि पक्कै।
तर एउटा कुरा नि, तपाईँ अब तपाईँको पक्षमा, गरिबको पक्षमा, जनताको पक्षमा त जहिले नै पत्रकार हुन्छ। तर एउटा कुरा नि,
तर पत्रकार कहिले कहिले पनि गरिबको साथमा छैन। उचित बोल्नेवाला कोही पत्रकारिता आज देखिँदैन बजारमा, बुझ्नुभयो? सबै पत्रकारिता चोरै हो, म सिधै कुरा भन्छु।
होइन, सबैलाई त भन्न मिल्दैन होला, तपाईँले भन्दै गर्दाखेरि।
सबै म सबैलाई भन्छु नि, कसैको व्यक्तिगत कसैको सुन्नुहोस्, नत्र तपाईँ
अब त्यस तपाईँको के चोरी दियो तपाईँले, पत्रकारले तपाईँको के चोरी दियो ठ्याक्कै?
गोप्य कुरा लिक हुनु, लिक भयो नि त एक तरिकाले।
नत्र तपाईँको मैले नाम जानेको छु, न तपाईँको चिनेको छु, न तपाईँ कुन मिडियाबाट आउनुभएको छ त्यो पनि मलाई खै त कुन मिडिया, तपाईँको औँलाले छेकिरहेको छ तपाईँको आइडेन्टिटी कार्ड त।
पछाडि छ, पछाडि छ, हेर्नुहोस् त। होइन, मतलब यहीँ छ। तपाईँले त मलाई भिडियो सकियो, भिडियो सकिएपछि
अनि त्यही त तपाईँको आइडेन्टिटी कार्ड त तपाईँको औँलाले छेकिरहेको छ, त मैले के कसरी थाहा पाउँ तपाईँ कुन?
होइन, कमसेकम त म सो गरेर त बसिरहेको छु।
त्यो त भएन नि त।
अनि एउटा कुरा नि, तपाईँले चाहिँ बस्न दिनु हुँदैन थियो, यदि दिने हो भने किन हटाएको भन्ने गुनासो हो त्यसो है?
अब हटाउने होइन, हटाउनु भयो, ठिक गर्नुभयो, मैले त्यसको विरोध गर्दैन, तर केही न केही यसको वास्तविक छानबिन गरेर केही न केही यसको राज्यबाट यो विकल्प दिनु पर्थ्यो, समय क्षतिपूर्ति दिनुपर्ने हो।
हटाइदिइसकेपछि बसायो, क्षतिपूर्ति दिनु पर्यो।
नमस्कार, हजुरको नाम,
नमस्कार भाइ, मेरो नाम श्याम कुमार शिल्पकार,
हजुरको घर चाहिँ?
घर चाहिँ भक्तपुर हो। म पनि यता चाहिँ बसिरहेको छु।
ए हजुर सुकुम्बासीमा पर्नु भएन।
होइन,
अनि यो जुन भत्काइरहेको छ नि, तपाईँ यहाँ बसेर हेरिरहनु भएको छ, खोलाको छेउबाट होइन, खोलाको छेउमै बसाइ भत्काइरहेको बस्ती तपाईँले हेरिरहनु भएको छ, कसरी हेर्नु भएको छ यसलाई चाहिँ? यो ठिक भयो, गलत भयो?
यो चाहिँ धेरै चाहिँ ठिक छ बाबु, त्यो गरेको चाहिँ यो काम चाहिँ बालेन चाहिँ धेरै त धन्यवाद दिनुपर्छ होइन।
हजुर हजुर।
अब उहाँले मात्रै होइन, अब जनताले सबै मिलेर गरेको हो होइन, नाम मात्रै उहाँको अगाडि आयो होइन, हो कि होइन? सबै मिलेर गरेको राम्रै लाग्यो मलाई।
आखिरमा सुकुम्बासी जनताले पनि साथ दिएको हो नि होइन त्यसो भए?
हजुर, साथ चाहिँ दिएको
अनि के छ त अब सुकुम्बासी, वास्तविक सुकुम्बासीहरूलाई ठाउँको व्यवस्था गर्ने, सुरक्षित ठाउँमा लैजाने भन्ने बालेन सरकारले भनेको छ। तपाईँको यस विषयमा तपाईँको धारणा के छ? व्यवस्थापन गर्ने भन्ने छ, तर चिन्ता फेरि हामीमाथि दोजो चलायो भन्ने चिन्ताहरू गर्नुहुन्छ उहाँहरूले।
होइन। अब चाहिँ यस्तो चाहिँ भयो हुने नहुने भन्दा चाहिँ हुने धेरै भयो होइन।
हजुर
यो गरेको धेरै राम्रो भयो क्या, मैले मेरो विचारमा
है, राम्रो भयो नि त।
राम्रो चाहिँ भयो।
हस् दिदी, हस्। तपाईँहरू के बोल्नुहुन्छ? राख्नु विचार, ल विचार राख्नु न। जे छ त्यही।
होइन, क्याप लाउनु न, यो लाउनु।
ल ल ल ल है त। शुभ नाम?
विष्णु भारद्वाज।
अब यहाँबाट जाँदै गरेका व्यक्तिलाई संक्षेपमा अर्को जवाब खोजेँ मैले है त। यहाँबाट अन्त लैजाने, व्यवस्थापन गर्ने, व्यवस्थित ठाउँमा लैजाने भनेर जुन राज्यको योजना छ, नीति छ, ठाउँ स्थान तोकिएको छ, जान मान्नु भएको छैन। अहिलेसम्म म घरबार बिहिनु भनेर 3 जनाभन्दा बढी आउनु भएको छैन भनेर नगर प्रहरी प्रमुखले भन्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँहरूको यो उहाँहरूले चाहेको ठाउँमा बस्नुपर्ने भन्ने कुरालाई, अडानलाई, जिद्दीलाई चाहिँ?
यो संसारभरिमा चलेको ट्रेन्ड हो। जुनसुकै दिल्ली, मुम्बईमा पनि ठुलो सहरको छेउमा यो झोपडी जहाँ पनि छ। किन छ भनेदेखि मान्छेहरू अहिले सर्ट टर्ममा राइज गर्न चाहन्छ। उत्पादनमा मैले जोड्ने सुरुदेखि तपाईँलाई फर्स्ट स्टेजदेखि भनेको कुरा यही नै हो, मेरो भन्ने कुरो यति नै हो खास तपाईँसँग।
यहाँबाट चाहिँ राख्ने ठाउँ भनेको इचागु नारायणको जुन नागार्जुनको 42 वटा जुन एउटा भवन छ, एउटा भवनमा 42वटा आवास राखिएको छ त्यहाँ व्यवस्थित रूपमा। बाबुराम भट्टराईले नै खोल्नु भएको थियो, बनाउनु भएको थियो। त्यहाँ अहिलेसम्म कुनै पनि व्यक्ति बसोबास गर्नुहुन्न।
त्यहाँ चाहिँ के भएको हो भने खास तारकेश्वरमा जुन व्यवस्था गरेको छ, स्थानीयहरूले रोजगारीमा लगाएर उसको यो यहाँको जुन सुकुम्बासीहरूको एउटै अवधारणा के थियो भने सुकुम्बासीहरूलाई त्यहाँबाट रोजगारीको लागि स्थान भएन र जुन मुख्य कारण त्यसलाई देखाएर नगएको हो। मैले यो कुरालाई जोडेर कृषिसँग उ गर्नुपर्छ भनेर सुरुमै इन्ट्याक्ट गरेको कुरा नै यही हो।
ए ओके, अनि उहाँ चाहिँ सरकारले राख्न चाहेको ठाउँमा सुकुम्बासी, वास्तविक सुकुम्बासी जान नचाहेको खण्डमा चाहिँ के होला?
होइन, राज्यले रोजगारीको सिर्जना जब उत्पादनसँग तपाईँ जोडिनुहुन्छ भने नि, एउटा इकोनोमिक्समा थ्योरी पनि छ, ऊ किन गरिब छ भने बिग पुस थ्योरी भन्छ। ऊ त्यसको जवाफै के हुन्छ भने किनकि ऊ गरिब छ भन्ने हुन्छ। किनभने गरिब भएपछि उसको चेतनाको स्तर विकास हुँदैन। चेतनाको विकास हुनको लागि उसले शिक्षा पाउनु पर्यो। शिक्षालाई गएर अर्थसँग जोडिन्छ, अर्थ नभए उसले राम्रो शिक्षा पाउँदैन। त्यसकारण कि राज्य सोसलिस्ट राज्यले शिक्षाको जिम्मा लिएर उत्पादनसँग जोड्नु पर्यो। आज हाम्रा छिमेकीहरू किन माथि छन् त? भारत सरकारले कृषिमा अनुदान दिएको छ। चिनले चाहिँ आफ्नो 100वटा किसानको लागि पहाडी क्षेत्रमा समेत ढुवानीको लागि राज्यले व्यवस्था गरिदिएको छ। राज्य इन्भल्भ गरेर किसानलाई जोड्छ भने हामी यसलाई समस्या भन्दा पनि राष्ट्रको पछि गएर जिडिपीलाई वृद्धिको रूपमा लिन सक्छौँ कि
भनेपछि राम्रो कदम हुनसक्छ, यो एउटा मौका पनि होला होइन,
एकदम गजबले हुन सक्छ, राज्यको लागि मौका।
मौका। तर
होइन हजुर, तर किनभने देश बन्नुपर्छ, देशमा असुविधा आउनु भएन, देशमा सुविधा आउनु पर्यो। अन्तर्राष्ट्रिय हेर्दाखेरि देश हाम्रो नेपाल भनी रहनु पर्यो।
त्यो राम्रो हो, बालेन शाहले राम्रो काम गर्छ,
नेपाल राम्रो हुनु पर्यो। विदेशी आउँदाखेरि नेपाल हो भन्ने हुनु पर्यो।
हेर्न लायकको हुनु पर्यो।
नेपाल बेचेर खान पाइएन, नेपालमा नराम्रो बोल्न पाइएन, नचाहिँदो काम गर्न पाइएन, अनैतिक काम हामीले गल्ती पऱ्यो हामीले झेलमा राख्न बस्न तयार छौँ हामी। हाम्रो गल्ती गरेको हुनु पर्यो, बिना गल्तीमा झेलमा राख्न पनि मिलेन। यहाँ चाहिँ एकदम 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 बेस्ट काम हो यो।
भनेपछि बालेनको यो काम चाहिँ यो राज्यको सम्पत्ति कब्जा गरेको काम चाहिँ कब्जा गरेर हटाउने जुन कदम छ नि, यो राम्रो लाग्यो तपाईँलाई त्यसो भए?
कसैले होइन कब्जा गरेको होइन यो त, यो राम्रो हो। किनभने अब कसैको सुविधा होला, कसैको असुविधा होला, मान्छेमा कोही सबै खुसी त छैन नि, होइन हजुर? बेखुसी पनि छ, तर देश चलाउन सजिलो त छैन। मुख बचाउन अहिले सजिलो छ यहाँ, तर देश चलाउन गाह्रो छ। एउटा परिवारमा छोराछोरी त हलाउन त सक्दैन, देश चलाउन गाह्रै छ। तर अहिले हेर्दाखेरि अब कोही बिचराहरूलाई नहुनेहरूलाई धेरै मार्ग पऱ्यो होला, हुनेहरूलाई मार्ग छैन, हुनेलाई त जहाँ पनि सुविधै छ नि तपाईँको।
तर कसैले गर्न सकेन नि योभन्दा अगाडिका सरकारले।
छोरो जन्मिनुपर्छ, नेपालको आमाको छोरो जन्मिनुपर्छ। नेपाल मेरो हो भन्ने ऊ चिन्नुभयो उहाँले चाहिँ, अरूले चिनेको थिएन। अरूले चाहिँ के गर्ने के गर्ने, बेच्ने कि खाने के हो क्या?
अब योभन्दा अगाडि धेरै सरकार भए,
आमै आमै, म 2 सालमा जन्मेको, 7 सालदेखि कुरा थाहा छ, बुझ्नुभयो?
तर कसैले आँट गरेनन्।
गाउँमा पनि तपाईँको तालुदार मुखिया पनि गाउँ हल्लाएर खाएको, पहिले शोषक नहुनु त होइन, तर किनभने यस्तो गर्नु कल्याण, देश राम्रो बनोस्, यो उठ्नेहरूको पनि सुविधा होस्, बिचरा उहाँहरूलाई पनि दुःख नहोस्, उहाँले कहीँ गएर बस्ने ठाउँ पाओस्, सरकारले पनि त्यसै भत्काएर नफ्याँकोस्, फेरि केही ठाउँ टुङ्गो लगाइदियोस्।
ए भनेपछि मुटु भएकै छोरो रहेछ होइन त्यसै बालेन शाह?
मुटु भएको पशुपतिले जन्माएको छोरो, पशुपति नेपाली छोरो हो भनेर जन्माएको उहाँलाई 2 दिन भए पनि मेरो लागि चाहिँ अरूले कसले सक्यो? तपाईँ आँट गरेर सक्यो? आइजिबी छैन नि यहाँ, पुलिसको चिफ छैनन् कि आर्मीको चिफ छैनन् कि, तर उहाँले यसो गर्नुपर्छ, सल्लाह मिल्यो नि त। अस्तिसम्म ड्रोन लिएर आउने केटाहरू, कोही ड्रोन लिएर केटा कहाँ कुदे आए? म त रियली भन्ने हो, गुन्डा गर्दी खाना खानु त पनि मिलेको छ नि त, यसरी खानुहोस्, हामी पनि यो बाल्लो बोकेर खानुपर्छ। यो राम्रो हो मेरो लागि त।
तपाईँ घर चाहिँ कहाँ?
मेरो दोलखा, दोलखा
दोलखा। तपाईँ यो भत्काउँदै गर्दाखेरि हेर्न आउनु भएको हो कि
म त हामी त घुम्न आएको, यहाँ हामीले देखियो।
कस्तो राम्रो लाग्यो नि त?
यो एकदम देश बनोस्, यो दुर्गन्ध हटोस् अरूभन्दा नि। पशुपतिबाट आउने खोलो यसरी नाक फेरि विदेश आउँदा यसो गर्नु पऱ्यो, के मजा आएर विदेशी पानी अचाओस् न, त्यसलाई पो सुन्दर भनेछ त।
बास
होइन, मेरो चाहिँ मलाई यस्तो बुद्धि आयो।
तर गरिबको नेता हुन सक्दैन, गरिबलाई रुवाएर नेता कसरी बन्न सक्छ भनेर भनिरहेका छन् विपक्षीहरूले बालेन शाहलाई।
त्यो त हजुरको मैले हजुरलाई भनिसकेँ, सुविधै सुविधाले सम्पन्न हुँदैन। प्रकृतिको नियम के छ भने काहीँ सुविधा काहीँ असुविधा होइन हजुर। अब कसैले बालेनलाई बहादुर भनेका छन्, कसैले चोर भनेका छन्, उहाँलाई त बुक त छाडेकै छन् होइन। तर त्यो उहाँ सहन सक्न चोर भनेर नै सहन सक्ने खालको हो, बहादुर भनेर सहन सक्ने खालको दिमाग छ उहाँसँग चाहिँ होइन त। न त तराईमा जन्मेको मान्छे धेरै पाउदार हुँदैन भन्थ्यो नि पहिला पहिला। हो, हिमालमा जन्मेको भन्दा तगडा घर निस्किन्थ्यो भन्दा हिउँबाट निस्क्यो भन्दा ठन्डा, चिसोमा चिसो तातोमा तातो।
तर होइन, बालेन शाह जन्मिनु भएको त काठमाडौँमै हुनु रहेछ हुनु चाहिँ होइन, जन्मेको चाहिँ यहीँ हुनुहुँदो रहेछ होइन।
3 किलोमिटर जन्मेको शून्य हो। हजुर हजुर हो
अब थर अब तराईको तपाईँले भन्नु खोजेको त त्यसरी बुझिन्छ होइन।
त्यो बुझ्न त्यही त, तराईको मान्छेहरूले त्यसो गर्दैनन् भन्ने थियो नि त हजुर होइन। म त दोलखाको जिरी नगरपालिका वडा नम्बर 3 माली भन्ने ठाउँमा जन्मेको, मेरो 2 सालमा जन्मेको, भर्खरै हो काठमाडौँ यसो हेर्न आएको चाहिँ। हाम्रो त गाउँमा बसोबास, अब गाउँको मान्छे न बोल्न जानोस् न खान जानोस्, यहाँको वातावरण बुझाओस् न। अब यो के के बोल्ने भएर झ्याल बस्न पनि सक्छौँ हामी त।
अनि राम्रो राम्रो बोल्नु भएको छ।
तर बोल्न जाने भने बस्नुपर्छ, बोल्न जाने भने बस्नुपर्छ होइन हजुर।
भनेपछि सरकारको काम कारबाही हेर्दाखेरि सुशासनको यात्रामा छ कि छैन?
मेरो आशीर्वाद यहाँहरूले एकदम सुशासन यात्रामा छ सरकार, किनभने पशुपतिको क्षेत्र हजुरले मलाई बोल्न चान्स दिनुभयो, यहाँहरूलाई धन्यवाद।
सुशासनको यात्रामा छ कि छैन यो सरकार?
यो देश बनोस्, यहाँबाट उठ्ने दुःखहरूले दुखी सुकुम्बासीहरूले पनि सुख पाओस्।
हस्, धन्यवाद।
हस्,
धन्यवाद।
नमस्कार, मेरो विष्णु भारद्वाज,
हजुरको शुभ नाम? हजुर कहाँदेखि?
म यहीँ बानेश्वरबाट।
बानेश्वरदेखि। अहिले यो जुन शान्तिनगरको सुकुम्बासी बस्ती हटाउँदैछ, डोजर चल्दैछ, तपाईँलाई कस्तो लागिरहेछ?
होइन, दुईवटा पक्षबाट हेर्नुपर्छ। राज्यको पक्षबाट हेर्दाखेरि भने पूर्वाधार, अनधिकृत पूर्वाधार हटाउनु राज्यको दायित्व नै हो, जहाँ मानवीय संवेदनशीलता पनि कायम गरेको देखिन्छ। राज्य यसमा खासै चुकेको ठाउँ छैन, फेरि दर्ता गर्नलाई ठाउँ पनि दिया हुनाले यसलाई पोजिटिभ रूपले हेर्छु म चाहिँ।
भनेपछि बालेन सरकारले सुकुम्बासीप्रति निर्ममता भयो, माया देखाएन, दया देखाएन, गरिबलाई मतलब उठीबास लगाउने स्थिति बनायो भनेर आलोचना भइरहेछ विपक्षी दलहरूको नेताबाट होइन। तपाईँले चाहिँ यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो दमन हो या यो उहाँहरूकै लागि हो खास?
यो पक्ष र विपक्ष भन्दा पनि राष्ट्रको लागि हामी बोल्नु पर्यो क्या, पक्ष र विपक्ष भनेर भन्ने होइन। यो जुनसुकै देशमा सहरी सौन्दर्यीकरण कायम गर्ने हो भनेदेखि अब राज्यले एउटा पोलिसी बनाएर निश्चय पनि पोलिसी नबनाइकन यो भत्काएको छैन, उसले सँगसँगै ऊ पनि दिएको छ, सायद दशरथ रङ्गशालामा दर्ताको लागि ऊ पनि दिएको छ।
हजुर,
राज्य त्यो हिसाबमा
5 ठाउँमा दियो त, 5 ठाउँमा।
आफू चुकेको पनि छैन। यस्तो कामहरू पहिला नै गर्नु पर्थ्यो, ढिलो भयो भने राम्रै गरेको छ।
अब एउटा मान्छेले भन्छन् क्या, मेयर हुँदाखेरि चाहिँ पुरा गर्न नसकेको आफ्नो यो योजना भनौँ न, एउटा कदम प्रधानमन्त्री भएपछि पुरा गर्नु पर्यो, यो यसरी हेर्छन् मान्छेले। तपाईँले कसरी हेर्नुहुन्छ?
जहिले पनि राम्रो सुरुवात तपाईँ जहाँबाट गर्नुहोस् न, ढिलो गर्नुहोस् चाँडो गर्नुहोस्, त्यसले के फरक पर्छ। मेरो हुँदा असफल भयो भनेर कुनै पनि युद्धमा एक ठाउँमा तपाईँ जानुभयो, हार्नुभयो भने छोडेर भाग्नुहुन्छ भने भगौडा हुन्छ तपाईँ। त्यसकारण तपाईँ के बुझ्नुहोस् भनेदेखि जहाँ एकचोटि असफल हुन्छ पुनर्मूल्याङ्कन गरेर फेरि गर्ने हो, यो पोजिटिभ काम छ सरकारको।
सरकार सुशासनको यात्रामा दौडिरहेको छ कि छैन?
सुशासनको बारेमा चाहिँ मेरो मिश्रित धारणा छ होइन। यो कदममा चाहिँ सरकार गलत हो भन्दैन।
गलत होइन त्यसो भए होइन। यहाँबाट विस्थापित अथवा यहाँबाट कहीँ व्यवस्थापन गर्नुपर्ने हुन्छ वास्तविक सुकुम्बासीलाई, तपाईँले चाहिँ कस्तो प्रकारको व्यवस्थापन गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? भलै अहिले लजमा राख्ने अथवा तालिम केन्द्रमा राख्ने 5 ठाउँमा ठाउँ तय गरेको छ, त्यो बाहेक अरू तपाईँले के दिनुपर्छ व्यवस्थापनको एउटा तरिका चाहिँ तपाईँलाई केही मोडलहरू?
अब अहिलेको परिवेशमा हेऱ्यो भने सिपमूलक तालिम नै सबभन्दा राम्रो हो होइन। यहाँ भएको मान्छेहरू धेरै व्यावसायिक, हामीले यहाँ हेर्दाखेरि व्यावसायिक सटर खोलेको, ग्यासका पसलहरू पनि देख्यौँ। सबै मान्छेलाई उत्पादनमा जोड्ने हो भनेदेखि राज्यसँग हामीसँग यस्तो अहिले पनि कस्तो छ विडम्बना छ भने हाम्रो लगभग 35% तराईका भूमिहरू आकाशैभरिमा खेती हुन्छ। राज्यले हामीलाई त्यहाँ जोड्न सक्यौँ भने स्थान त छ नि, रोजगारीको सिर्जनाको लागि परम्परागत रूपमै तपाईँ जान सक्नुहुन्न होइन, नयाँ अवधारणा पनि जान सक्नुहुन्छ। कृषिलाई तपाईँले अहिले व्यापारीकरण गर्नुभयो भनेदेखि यो जनशक्ति हामीलाई आफैमा अपुग हुन्छ। म एउटा अर्थशास्त्रको विद्यार्थी पनि हुँ, त्यो हिसाबले के बुझ्छु भने हाम्रो क्षेत्र धेरै ठुलो छ। राज्यले चाह्यो भनेदेखि यो कामहरू गर्न सक्छ, सहज रूपमा गर्न सक्छ। र उत्पादनमूलक जोडिनु भनेको जुन देशमा हामी धनियाँदेखि लिएर आधारभूत कुरा विदेशबाट आयात गर्छौँ नि, त्यसको लागि यसलाई हामीले उत्पादनसँग जोड्ने बित्तिकै यसले राष्ट्र निर्माणको जिडिपीमा पनि राम्रो असर पर्छ। त्यसकारण सरकारले गरेको पोजिटिभ कार्य हो, जोड्नुपर्छ यो जनशक्ति हो, त्यो सबैभन्दा राम्रो उत्पादनमा राज्यले अब बसोबासको व्यवस्था त गर्छु भनेकै छ।
भनेपछि उत्पादनमा जोड दिनुपर्छ, जोड्नुपर्छ यो जनशक्तिलाई।
राज्य त्यति यहाँ जुन रूपमा प्रस्तुत भएको छ प्रतिकारात्मक रूपमा भन्दा पनि यहाँ राज्य चाहिँ सुधारात्मक रूपमा पेस भएको हुनाले यो खासै यसमा आलोचना गर्नुपर्ने ठाउँ छैन।
यो शान्तिनगर यो क्षेत्रको सुकुम्बासी भत्काउँदै गर्दाखेरिको बाहिरको दृश्य हो यो। हेर्नुहोस्, मात्र थापाथलीको सुकुम्बासी बस्ती खाली गरिसकेपछि यति बेला गैरीगाउँ यो शान्तिनगर यो सिनामङ्गल यो जुन नदी छ, नदीको छेउछाउको सुकुम्बासी बस्ती खाली गर्नको लागि बालेन सरकारको यो डोजर दर्शकवृन्द चलिसकेको छ। यति बेला प्रहरीको सहयोगमा घर खाली र सामानहरू सुरक्षित ठाउँमा लैजाने कामहरू पनि दर्शकवृन्द यहाँ भइरहेको छ। तपाईँलाई हामी देखाइरहेका छौँ शान्तिनगरको सुकुम्बासी बस्ती। एक ठाउँको चाहिँ सुकुम्बासी बस्ती खाली गरिसकेपछि सफलतापूर्वक शान्तिपूर्वक यो अर्को ठाउँ यो गैरीगाउँ यो सुकुम्बासी बस्ती खाली हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ ट्याक्कै हेर्न सक्नुहुन्छ यहाँ र घाम पानी आइरहेको छ, सामान बाहिर छ, ओत लागिरहेको छैन। हेर्नुहोस्, सामान भिज्ने जोखिम पनि त्यत्तिकै छ। यसरी हालिएको छ रोडमा, सडकमा छ यो सामान भने तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सङ्ख्यामा धेरै गाडीहरू छन्। यहाँ व्यक्तिको सम्पत्तिहरू, व्यक्तिका सरसामानहरू यसरी गाडीमा लोड भइरहेका छन्। हेर्नुहोस् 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 दर्शक हेर्नुहोस्, थुप्रै गाडीहरू, सयौँ गाडीहरूमा सुकुम्बासी बस्तीका जनताहरूको सामान यहाँ दर्शकवृन्द लोड भइसकेको छ। अब सुरक्षित स्थानमा घर हुनेले घरमा, नहुनेले रङ्गशालामा लगेर यो सामानको स्क्रिनिङ गर्ने, सामान र व्यक्तिहरू दर्शकवृन्द पहिचान गर्ने दर्शकवृन्द कामहरू भइरहेको छ यहाँ। हेर्नुहोस्, गाडीमा सामान लोड गरेर यहाँबाट आफ्नो ठाउँमा वासस्थानमा बसाइ सरेर दर्शकवृन्द जाँदै हुनुहुन्छ। तपाईँलाई हामी देखाइरहेका छौँ दर्शकवृन्द, यति बेला थापाथलीको सुकुम्बासी बस्तीपछि गैरीगाउँको सुकुम्बासी बस्ती दर्शकवृन्द यहाँबाट यसरी सामान प्याक गरेर जाँदैछ। भनौँ अहिले दर्शकवृन्द हेर्नुहोस्, यहाँ यस्तो अवस्थामा छ सामानहरू दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ सामानहरू, आफ्नो सम्पत्तिहरू यसरी बाटोमा झिकेर सुकुम्बासी बस्तीका जनताहरूले साथ दिनुभएको छ। यसरी गाडीमा दर्शकवृन्द लोड हुँदैछ, तपाईँले देखिरहनु भएको छ यो दृश्य। हेर्नुहोस्, यहाँ ओढ्ने, ओछ्याउने, खाने, खाना पकाउनेदेखि लिएर आफ्नो फर्निचरका सामग्रीहरू यति बेला बाटोमा निकालिएको छ। हेर्नुहोस्, महानगर प्रहरीको गाडी मार्फत रङ्गशालामा लगेर स्क्रिनिङ हुने काम पनि दर्शकवृन्द जारी छ। यसरी सामानहरू लोड भइरहेको छ। यो गैरीगाउँको सुकुम्बासी बस्ती हो दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ। सक्नुहुन्छ यति बेला सिनामङ्गल गैरीगाउँको यो सुकुम्बासी बस्ती दर्शकवृन्द खाली हुँदैछ। सुकुम्बासी जनताले आफै चाहिँ घर भत्काएर टिन निकालेर सहयोग गर्दै हुनुहुन्छ सरकारलाई। तपाईँलाई हामी दर्शक देखाइरहेका छौँ। थापाथलीको सुकुम्बासी बस्ती दर्शकवृन्द खाली भइसकेको छ भने अहिले सिनामङ्गल यो गैरीगाउँ स्थित सुकुम्बासी बस्ती पनि खाली हुँदैछ, डोजर चलिसकेको छ दर्शकवृन्द। हेर्नुहोस्, यहाँ हेर्नु भएको छ यो गैरीगाउँको, यो सिनामङ्गलको यो गैरीगाउँको सुकुम्बासी बस्ती यसरी टहराबाट, आफ्नो छाप्रोबाट, आफ्नो घरबाट दर्शकवृन्द सामानहरू निकालेर यसरी सडकमा ल्याइएको छ र प्रहरीको सहायताबाट गाडीमा दर्शकवृन्द लोड पनि हुँदैछ। तपाईँलाई हामी देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ गैरीगाउँको सुकुम्बासी बस्तीको अहिलेको अवस्था। थापाथलीको सुकुम्बासीको बस्ती खाली गराइसकेको छ बालेन सरकारले सफलतापूर्वक। त्यसपछि अहिले भने पालो आएको छ गैरीगाउँको। आज शनिबार, भोलि आइतबार, दुई दिनमा चाहिँ खाली गर्ने बालेन सरकारको निर्देशन थियो। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो नदीको छेउछाउमा रहेका सिनामङ्गल गैरीगाउँको यो सुकुम्बासी बस्ती माथि टहरामा माथि दर्शकवृन्द डोजर चलिसकेको छ। थापाथलीको सुकुम्बासी बस्ती बालेन सरकारले शान्तिपूर्ण हिसाबले हटाइसकेको छ, खाली गरिसकेको छ। 3 दशकभन्दा बढी समयदेखि खोलाको यी क्षेत्रहरूमा बसोबास गर्दै आइरहेका सुकुम्बासी व्यक्तिहरू, सुकुम्बासी जनताहरूलाई लामो समयपछि खाली गराएको छ बालेन सरकारले।
यहाँका सुकुम्बासी बस्तीका जनताहरूले आफै सामानहरू सडकमा निकालेर सहयोग पनि गरिरहेका छन् बालेन सरकारलाई र प्रहरीले पनि गाडीमा हाल्न पनि त्यसमा सहयोग गरिरहेको छ।